अब गजल लेख्नु पर्यो काली मोरीको, अब गजल लेख्नु पर्यो काली मोरीको। धेरै गीत लेखे मैले कान्छी गोरीको, अब गजल लेख्नु पर्यो काली मोरीको। गुलाब भन्छन् गुराँस भन्छन् गुना केसरी, गुलाब भन्छन् गुराँस भन्छन् गुना केसरी, मलाई भने मन पर्यो फुल तोरीको, मलाई भने मन पर्यो फुल तोरीको। अखबार पढ्छु सधैँ धनमाल डकैती, अखबारमा पढ्छु सधैँ धनमाल डकैती, म त उजुर गर्नु पर्यो दिल चोरीको, म त उजुर गर्नु पर्यो दिल चोरीको। याद आउने माया लाउने आफ्नै कुराको, याद आउने माया लाउने आफ्नै कुराको, झल्को किन सधैँ आउने अर्काकी छोरीको, झल्को किन सधैँ आउने अर्काकी छोरीको। धन्यवाद। र अब अन्त्यमा
बिचरा अर्काको छोरीको याद आएर।
एउटा गजल। फुल जस्ती देखेपछि पुतली झैँ हुन खोजे, फुल जस्ती देखेपछि पुतली झैँ हुन खोजे, तिमीलाई राधा ठानी बाँसुरीमा धुन खोजे, फुल जस्ती देखेपछि पुतली झैँ हुन खोजे। तिम्रा सुन्दर पाउलाई कतै ठेस लाग्ला भनी, तिम्रा सुन्दर पाउलाई कतै ठेस लाग्ला भनी, औँसीको रातमा पनि पूर्णिमाको जुन खोजे, फुल जस्ती देखेपछि पुतली झैँ हुन खोजे। लोभ जाग्यो परीलाई सजाएर हेरौँ अझै, लोभ जाग्यो परीलाई सजाएर हेरौँ अझै, जीवन बन्धक राखी अकबरी सुन खोजे। चम्किएर अलप हुने गर्दो रहेछ कादम्बिनी, चम्किएर अलप हुने गर्दो रहेछ कादम्बिनी, झुक्किएर बिजुलीको नाङ्गो तार छुन खोजे, फुल जस्ती देखेपछि पुतली झैँ हुन खोजे, तिमीलाई राधा ठानी बाँसुरीमा धुन खोजे। धन्यवाद, नमस्कार।
धन्यवाद डाक्टर एकु घिमिरे। अब याम थुलुङ दाईलाई तयारी अवस्थामा रहनु हुन अनुरोध गर्दै अबको पालोमा भने भिजन गुरुङै झापाबाट।
धन्यवाद। दुईटा कुरा भन्छु अनि तीनटा गजल भन्छु। चुला चुली किन भयो? हामी तल मधेसको मान्छे, हजुरआमाहरू चुली नआउन्जेल चुलो बल्दैन थियो र चुला चुली भएको मेरो भाषामा। जसका गजलहरू पछ्याउँदै हेरेर यसरी गजल लेख्ने भनेर सिकेँ, उहाँहरूकै लाइनमा बसेर गजल भन्न पाउँदा कस्तो अर्कै डर पनि आनन्द पनि आएको छ। धन्यवाद। अब गजलै भन्छु। भित्ताको नि कान हुन्छ, प्रिय आवाज ननिकाल्नु। भित्ताको नि कान हुन्छ, प्रिय आवाज ननिकाल्नु। फेरि साँच्चै बैमान हुन्छ, प्रिय आवाज ननिकाल्नु। सीमा दिदी, प्रिय आवाज कस्तो हुन्छ? धेरै कुरा चाहिँदैन, थोरै भए नै पुगिहाल्छ। चर्चा चल्न धेरै कुरा चाहिँदैन, थोरै भए नै पुगिहाल्छ। दुनियाँलाई उखान हुन्छ, प्रिय आवाज ननिकाल्नु। फेरि साँच्चै बैमान हुन्छ, प्रिय आवाज ननिकाल्नु। बन्द कोठा सानो स्वर ठुलो रूपमा गुन्जिदिन्छ। बन्द कोठा सानो स्वर ठुलो रूपमा गुन्जिदिन्छ। चकमन्न सुनसान हुन्छ, प्रिय आवाज ननिकाल्नु। फेरि साँच्चै बैमान हुन्छ, प्रिय आवाज ननिकाल्नु। हतार होला मनभित्रका सारा कुरा सुनाउनलाई, चोमुखै। हतार होला मनभित्रका सारा कुरा सुनाउनलाई, भोलि छिट्टै बिहान हुन्छ, प्रिय आवाज ननिकाल्नु। फेरि साँच्चै बैमान हुन्छ, प्रिय आवाज ननिकाल्नु। लिने दिने चलिरहन्छ जिन्दगीमा सधैँ सधैँ, लिने दिने चलिरहन्छ जिन्दगीमा सधैँ सधैँ, दोहोरो आदान प्रदान हुन्छ, प्रिय आवाज ननिकाल्नु, फेरि साँच्चै बैमान हुन्छ, प्रिय आवाज ननिकाल्नु। Thank you. अर्को एउटा गजल। मजदुर दिवस होला है आज, सबै श्रमिकै त हौँ हामी। प्रश्न बेठिक सोधिएको छ, उत्तर ठिक बनाउनु छ। प्रश्न बेठिक सोधिएको छ, उत्तर ठिक बनाउनु छ। यो धरती आकाशलाई जोडेर नजिक बनाउनु छ। प्रश्न बेठिक सोधिएको छ, उत्तर ठिक बनाउनु छ। यो धरती आकाश जोडेर नजिक बनाउनु छ। अभावले बिछोडिएको हो हर प्रेमीको प्रेम कथा। अभावले बिछोडिएको हो हर प्रेमीको प्रेम कथा। अथाह दौलत कमाउनु छ, प्यार अधिक बनाउनु छ। अथाह दौलत कमाउनु छ, प्यार अधिक बनाउनु छ। मेरो जिन्दगीको मूल बाटो भएर तिमी गएदेखिबाट भोपू प्रेमिकालाई, मेरो जिन्दगीको मूल बाटो भएर तिमी गएदेखिबाट निर्घात आउने यादहरूलाई क्षणिक बनाउनु छ। निर्घात आउने यादहरूलाई क्षणिक बनाउनु छ। तिमी बिनाका शेरहरू फिक्का लाग्छन्, तिमी बिनाका हर शेरहरू फिक्का लाग्छन्। तिमीलाई थपेर हर गजल श्रृङ्गारिक बनाउनु छ। तिम्रो मुटुको मालिक म भइहालेँ प्यारी, तिम्रो मुटुको मालिक म भइहालेँ प्यारी, तिमीलाई मेरो मुटुको श्रमिक बनाउनु छ। Thank you. अर्को अन्तिम एउटा गजल। यति कुरा त सबैजनाले थाहा पाउनुपर्छ, एकपटक दुश्मनलाई पनि अपनाउनु पर्छ। यति कुरा त सबैजनाले थाहा पाउनुपर्छ, एकपटक दुश्मनलाई पनि अपनाउनु पर्छ। छाती नमाग्नुहोस् बदलामा शिर दिन्छु बरु, छाती नमाग्नुहोस् बदलामा शिर दिन्छु बरु, यो छाती त प्यारीलाई चिरेर देखाउनु पर्छ। यो छाती त प्यारीलाई चिरेर देखाउनु पर्छ। एकपटक दुश्मनलाई पनि अपनाउनु पर्छ। एकपटक पानीको सङ्गत गर्नु छ नुन बनेर, एकपटक पानीको सङ्गत गर्नु छ नुन बनेर, र जान्नु छ तिमी भित्र कसरी बिलाउनु पर्छ, र जान्नु छ तिमी भित्र कसरी बिलाउनु पर्छ। आऊ जलेको घाउमा नुनचुक दलेर जाऊ, तिमी आऊ जलेको घाउमा नुनचुक दलेर जाऊ, तिमीलाई मजा आउन मैले चिच्याउनु पर्छ। नियतिले तिमीलाई साँझ मलाई घाम बनाइदियो, नियतिले तिमीलाई साँझ मलाई घाम बनाइदियो, तिम्रो आगमन लगत्तै अब मैले अस्ताउनु पर्छ, तिम्रो आगमन लगत्तै अब मैले अस्ताउनु पर्छ। धन्यवाद।
साँच्चै कडा भिजन भाइ। यो श्रृङ्गारिक भिजन भाइका श्रृङ्गारिक गजल सुनिरहँदा मैले बोलेको पक्कै अन्यथा हुँदैन होला। भरत दाई पर हुनुहुन्छ, मोबाइलमा व्यस्त जस्तो लाग्यो। मैले आदरणीय स्रष्टा अग्रस्रष्टा केशव आचार्य र टङ्क विकल्प साह्रै सम्झिरहेको छु। उहाँहरूलाई निम्तो थियो, सायद आउन भ्याउनु भएन, के कारणले हो, हामीले पक्कै सम्झेका छौँ। हाम्रो बा भनेर हामी सम्बोधन गर्छौँ। अब भने टिका खड्का राष्ट्रप्रेमीलाई तयारी अवस्थामा रहनु हुन हार्दिक अनुरोध गर्दै अबको पालोमा भने याम थुलुङ। धन्यवाद।